बनाएर चाहिँ ऊ चर्चामा आउन खोज्ने
मिस्टर खत्री यही नम्बर हो?
नाइ दाइ, हामी अब हजुरले कन्ट्याक्ट नगरेपछि दाइसँग यो भिडियो पुगोस्।
होइन। कन्ट्याक्ट गर्नलाई भाइ तैँले मलाई म्यासेज गर्यो त एकचोटि, मलाई म्यासेज गर्न पर्दैन। मेरो लाइफ दिनकै बस्छ, मैले तिमीहरूलाई चाहिँ खोज्दै आउने कि तिमीहरूले मलाई खोज्ने हो त? सहयोग चाहिएको तिमीहरूलाई होइन, मैले एकचोटिमा तिमीहरूलाई चाहिँ तिमीहरूको म्यासेज हेर्न भ्याउँछ? तँ जस्तो बिरामीहरू कति छ त भाइ यहाँ, अनि त्यस्तो खालको भिडियो बनाउने हो। यो म्याच त नि यो म्याचलाई खातेलाई चाहिँ मैले भेटाउनु पाएँ भने नि योलाई मैले तिमीहरूलाई मैले के हाल्छु यस्तो गरेपछि हेर फेरि विचार गर।
हजुरले कन्ट्याक्ट गर्नु भनेर भन्नुभएको थियो दाइ, छिट्टो कन्ट्याक्ट गर्नु भन्नुभएको थियो। त्यसपछि मैले हजुरको लाइभमा पनि गएँ, अनि हजुरले तान्नु भएन मलाई।
अनि
अनि तपाईँ हुन त अब बिजी हुनुहुन्थ्यो होला, धेरै भयो।
होइन कतिचोटि आयो मेरो लाइफमा भाइ, मेरो लाइफमा यहाँ दुनियाँ मान्छे छ, सबैजनाले भन्नु त यो विमल भाइ कहिले मेरो लाइफमा आयो?
पछि मैले पनि सोचेँ दाइले सहयोग गर्ने भन्नुभएको थियो, बरु उहाँलाई एउटा म्यासेज गरे हुन्थ्यो भने म्यासेज गरेको केही भएन। म्यासेज हेर्दा नि हेर्ने रिप्लाई पनि नआएपछि मैले अनि उनले भने एउटा भिडियो बनाएर हालौँ, उहाँ कन्ट्याक्टमा आउनुहुन्छ कि भन्ने कुरा भएको।
यहाँ हेरे भाइ, त्यसले त्यो केटाले म्यासेज गरेको यहाँ रहेछ, एकछिन ल। यहाँ मलाई यो पनि यो बहिनीले पठाएको, यहाँ यो बहिनीले चाहिँ मलाई यो भिडियो, दाई हजुरलाई एउटा खबर छ आएको छ, यो सही हो र भनेर त्यो यो बहिनीले, यो सुस्मिता भन्ने बहिनीले पठाएको म्यासेज मैले देखे पछाडि मैले बल्ल अघि भर्खर हेरेको। मैले कसरी देख्छु तिमीहरूलाई यार?
यो अरूले नेट चलाएन क्या, यहाँ त कति पनि टिप्दैन त, पुरै जिरो झऱ्यो।
त्यो केटालाई फोन गरेर लाइभमा बोला भाइ होइन,
ए रोशन केसी हो दाइ, रोशन केसी हो। अब उसले सहयोग हुन्छ भनेर भिडियो बनाएको थियो, अनि त्यो सहयोग भइरहेको थियो। हजुरले पनि कन्ट्याक्ट गर्नु छिट्टो भन्नुभएको थियो, कन्ट्याक्ट गर्न खोजेको, पछि कन्ट्याक्ट गर्दा गर्दा म्यासेज रिप्लाई भएन। त्यसपछि एकचोटि दाइलाई भेट्ने माध्यमै भएन। अनि त्यसपछि उसले भने एउटा भिडियो बनाएर कन्ट्याक्ट।
त्यो पहिला बनाएको भिडियो ठिक छ क्या, त्यो रोशनले त्यो के अरे त्यो अघि त्यो भिडियो बनाउने केटाले आज बनाएर हालेको भिडियो कस्तो बनाएको छ तिमीले देखेछ भाइ?
हेलो हजुर,
त्यो यो भाइ है लाइभमा बसेर तिम्रो अर्को नम्बर पठाउ त, तिम्रो अर्को नम्बरमा फोन गर्छु। त्यो एकछिन ल, यो रोशन केसीको त्यतैतिर नेपालमा हुनेले एकजनाले कल गर्नु पर्यो कि कसलाई गर्ने होला है?
आवाजै आउँदैन दाइ, कटेर आउँछ। गाउँमा म घर छु, बरु भोलि बजारमा गएर लाइभमा कुरा गर्छु त, बजारमा त नेट चल्छ होला।
त्यो रोशन केसीतिरको अरू मान्छे को छ यहाँ एकचोटि लेख्नु त, एकचोटि लेख्नु त एकछिन है। रचनाले फेरि कल एकजना ल, रचना अथवा को छ यहाँ? फेरि दुईटा मोबाइल चाहियो नि, एउटा उता कल गरेर यहाँ एउटा नम्बरमा समाउनु पऱ्यो क्या। मिस्टर खत्रीले नम्बर त्यही हो भन्दैछ क्या। मिस्टर खत्री कहाँ गयो? त्यो मिस्टर खत्री आउँदा माथि, यदि मिस्टर खत्री चाहिँ हो क्या? कस्तो मायासलाई कुकुर यार, सहयोग उठाएर फिटमेन्ट यो राणा यो भाइको नेट चलेन क्या यो बेलामा, फेरि त्यही भएर हो क्या यहाँ अलिकता समस्या भएको फेरि।
हजुर, हजुरको आवाज पुरै कटेर आएको छ दाइ,
पक्का एकछिन यहाँ
त्यो क्या त्यो हो क्या दाजु, त्यसले नम्बर हालिरहेको छ त अनि पोस्ट गरिरहेको छ क्या भिडियोमा, त्यही नम्बर हो त्यसको।
खत्री
यता नेटै चल्दैन दाइ।
त्यही नम्बर त्यो खत्री तिमी भाइ कतादेखि हो अहिले?
म चाहिँ अहिले दुबईमा छु दाजु।
नेपाल हुनेले चाहिँ कल गर्न पर्यो क्या भाइ, नेपाल हुने अर्को नम्बरमा, अर्को नम्बर ल रचना ल छिटो गर त, ल त छिटो रचना एकचोटि म त्यो नम्बर दिन्छु।
त्यसमा वाट्सएप पनि छ होला, त्यसको वाट्सएप नम्बर पनि छ होला, वाट्सएपै छ होला त्यसमा।
ल त ल वाट्सएप एकचोटि त्यो याद गरेर हेर त एकचोटि।
ओके।
कस्तो मायासलाई बदनामी कुरा यार, मलाई मैले सहयोग उठाएर अनि त्यस पछाडि के अरे पैसा चाहिँ खाएर चाहिँ पैसा दिएन भने कस्तो भाषा बोलेको कि यो मायासलाई कुल्ली मादर चुतले। हामी त म त मायासलाई फिटमिन भनेको म एक्लै आफू एक्लै डोनेट गरेर हिँड्ने मान्छे हो।
हजुरको आवाज एउटा पनि आएन दाइ, कटी कटिया मात्रै आउँछ।
विमल भाइ म तिमीलाई त्यो तिम्रो नम्बरमा कल गर्दैछु।
यता नेटै चलेको छैन, अर्का घरमा आएको, त्यही पनि अरूले हटस्पट छोडिदिएर चलाएको।
के अरे नेपाली मन
हजुर,
तपाईँको अर्को दुईटा मोबाइल छ होइन नम्बर भएको?
अर्को छैन मेरो, यही एउटा मात्रै नम्बर भएको।
शक्ति कार्की एकजना ल एउटा नेपालमै भएको दुईटा फोन भएको मान्छे आउनु त एकचोटि माथि, एउटा नम्बर लेख्नु त। नेपालमै भएको मान्छे एउटा दुईटा नम्बर बोकेर माथि आउनु त, को चाहिँ छ एकजना? एकजना अलिक चिन्ने मान्छेलाई त्यो गर्नु पर्यो कि।
मैले हजुरको इनबक्समा म्यासेज गरेको छु दाइ, धेरैचोटि गरेको हो, तर त्यो म्यासेजको रिप्लाई पनि नआएको हो।
ए यहाँ उयो छ क्या, उयोसँग छ क्या?
अनि मैले चाहिँ
ल यो
नमस्ते दाइ।
त्यसरी त्यो हजुरलाई त्यस्तो भन्न खोजेको होइन दाइ।
नमस्ते, तँसँग दुईटा फोन छ होइन?
मैले चाहिँ के भने हजुर
अँ छ दाइ।
ल उयो यो विमल भाइको नम्बर त्यो, यो विमल भाइलाई नेपाली मन
जस्तो सहयोगी मान्छेले त्यस्तो गर्यो कि भन्ने पनि सोच होइन। एउटा कुरा यो कमसेकम मेरो भिडियो हजुरसँग पुगोस् भन्ने मात्रै सोचेको दाइ, अरू केही पनि होइन।
दाइ दाइ, यो मान्छे हो, हेर्नु त, मैले वाट्सएपमा भर्खर पनि चेक गरेको।
हजुर मैले हजुरको बारेमा केही नराम्रो पनि भनेको छैन, मैले हजुरलाई म्यासेज गर्ने नराम्रो लेखेको पनि छैन, हजुरलाई केही त्यस्तो गरेको पनि छैन दाइ।
वाट्सएपमा फोन गरेर एकचोटि त्यो गर त, अघि नम्बर कसैले पनि गाइस। भाइ भन् त।
दाइ, यो के अरे, यो फोटो चाहिँ यो रहेछ कि होइन?
अब हजुरहरू सहयोगी
यो फोटो यो हो कि होइन?
फोन
एकछिन पर्खनु ल।
मनहरूले दया माया लागे सहयोग गर्नु होला, अब नलागे के गरौँ भन्ने
ल देखा त,
फोटो चाहिँ कस्तो रहेछ भने खोइ किन गेस्टमा देखाउनु मिल्दैन दाइ?
मात्रै हो, अरू केही पनि होइन दाइ। हजुर अब एउटा सबैलाई सहयोग गर्दै आउनु भएको रहेछ, हजुरले मेरो फोटो राखेर पनि अपिल गर्नु भएको रहेछ, त्यही खुसी लाग्यो।
मिल्छ। यो फोटो हो क्या, यो फोटो, यो फोटो, यो फोटो, यो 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 यो
अब पैसा उठ्यो उठेन हामीलाई थाहा छैन, अब सहयोग गर्ने हो नगर्ने त्यो
यो एउटा सिक्री लगाएको यही।
यही हो यो।
हजुरको हातमा रह्यो। अब मैले चाहिँ त्यस्तै नराम्रो पनि लेखेको छैन, नराम्रो पनि बोलेको छैन दाइ।
एकचोटि त्यो उ गर्दा
भोइस पुरै कटेर आएको छ, यहाँ अर्का घरमा आएको छु।
भीम त्यो राम लक्ष्मण, ओए ओए राम यहाँ सुन त भाइ, त्यो यस्तो के तेरो अर्को नम्बरबाट चाहिँ यो विमल भाइलाई फोन गर्दा, त्यहाँ चाहिँ विमल भाइलाई चाहिँ फोनमा डाइरेक्ट फोन गर्दा,
हुन्छ दाइ, हुन्छ, म गर्दैछु यो अर्को फोनबाट।
अनि त्यो चाहिँ तैँले यहाँ लाइभमा सुना के,
हुन्छ।
त्यो हाम्रो नेपाली मनले नम्बर पठायो त्यहाँ इनबक्समा हेर्दा
वाट्सएपमा त्यो गर्दाखेरि यो यस्तो मान्छे देखायो कि हो कि होइन थाहा छैन कि दाइ।
त्यो मान्छे त्यही हो। त्यसो भए त्यो कल त लागि लागेन,
वाट्सएपमा चाहिँ कस्तो मान्छे देखायो भन्दा नि यो अलि सिक्री लगाएको एउटा यो आइफोन त्यो गरेको रहेछ कि हो कि होइन भाइ?
चोरै जस्तो छ मासला खाते मासला कुत्ता। यो यस्तो के यस्तो के अरे नेपाली मन, त्यो विमल भाइको नम्बर चाहिँ पठाउनु त यो उसलाई राम लक्ष्मणलाई यहीँ मुखले भन्नु न, मुखले भन्नु त, मुखले भन्दा हुन्छ
पठाइसकेँ, इनबक्स चेक गरेँ। इनबक्स
दाइ म यहाँ, दाइ यो म यहाँ भिडियो कल गर्दैछु कि।
के।
होइन, मैले पठाइदिइसकेको छु, इनबक्स चेक गर्नु न।
अँ
मेरो होइन दाइ,
अँ
यो अर्को यो अहिले फोन भएको त्यसमा चाहिँ कल आयो कि,
अँ
तर मान्छे चाहिँ कस्तो को रहेछ भन्दा उयो यो हो, हेर्नु त फोटो यो रहेछ कि
ल देखा त,
यो हो।
देखा त,
झरे झरे त फोन आयो।
होइन झरे होइन।
किन मेरो क्यामेरा किन अनै गर्नु मिल्दैन त दाइ?
ए त्यो वाट्सएपको देखाउन नमिल्ने रहेछ त्यसो भए। यही केटा हो कि क्या हो, यो त होइन जस्तो छ।
अनि नम्बरमा त यो केटा रहेछ
यही हो रे। ल गर्दा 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 यसलाई गर्दा कल ऊ गयो, त्यो देखाउन मिल्दैन रहेछ के। कस्तो झ्याउ भयो फेरि यार। त्यसलाई गर्दा त्यो कुलले कस्तो भिडियो बनाएर हालेको के, पैसा उठाएर खायो भनिरहेछ यार। चाहिने कुरा गर्ने होइन म्याबाको भत्तुवा। यो दुईटा नम्बर हुने नेपालको चाहिँ आउनु, यत्रो मान्छे छ त हाम्रो, के भएको यार
बात
तपाईँले राम यहाँ सुन त भाइ,
दाइ, आफै आफै फाल्यो त दाइ।
त्यो आफै यहाँ सुन, त्यो यो नम्बर डायल गर्दा यो चाहिँ त्यो छोड्दै त्यो कल नगर, नम्बर डायल गर्दा एकचोटि म नम्बर भन्छु के,
मैले पठाएको छु, इनबक्स गरिरहेको छु।
त्यो त्यसले इनबक्समा हेर्न मिलेन होला के।
ए ए
हजुर म्यासेज फेरि रिप्लाई गर्न आउँछ हजुर हजुर भनेर, कल चाहिँ रिसिभ गर्दैन।
हो त्यही हो क्या, त्यो डराएको। मैले त्यसलाई यो मासला भत्तुवाले यस्तो कुरा गरेँ नि, यसलाई मासला यसलाई त्यो डिफेमेसनको केस हाल्छु है नेपालमा मैले मासला कुल्लीको बच्चा मासला खातेलाई। त्यो यो नम्बरमा हान्दा तैँले विमलको नम्बरमा फोन हान्दा
फोन हानेको दाइ, वो वाट्सएपमा पनि हजुर भनेर रिप्लाई गरेर चाहिँ फोन उठाउँदैन दाइ।
फेरि त्यसमा कल नगर, अर्को नम्बर भन्छु के, अर्को नम्बरमा के, अर्को नम्बर नेपाली मन नम्बर भन्नु त, त्यो नम्बर हेरेर त्यो यो विमलको नम्बरमा के विमल बोलेको सुन्नु पर्यो के।
भन्नु त दाइ, भन्नु त दाइ,
नेपाली मन फेरि पुरै साइडमा
यस्तो आरोप त कहाँ लाउनु पाउँछ त? दाइले गरेर यत्रो सपोर्ट गरिरहेको छ, अघि त्यो एकजना मगर्नी बहिनीलाई नि यत्रो गरिरहेको छ, कहाँबाट यस्तो आरोप गरेर मान्छेहरू भने?
यस्तो यो केटाले भिडियो बनाएर हालेको रहेछ भनेको अघि। यो भिडियो चाहिँ फिटमिनसम्म पुऱ्याइदिए, फिटमिनसम्म पुऱ्याइदिए।
अनि म साइको भएको दाइ म पनि।
अनि के अरे यसले चाहिँ यो विमलको म्याचलाई, यो विमललाई सहयोग चाहियो भने तिनीहरू त मेरो लाइभमा आएर कमेन्ट म्यासेज लेख्ने हो नि त नि। मैले इनबक्समा लेखेको म्यासेज देख्छ मुला। मेरो कुनै अरू मान्छे हुन्छ दाजुभाइ दिदीबहिनी, उनीहरूलाई भन्ने हो, अनि उनीहरूले पो मलाई सम्पर्क गर्छ त। अनि सहयोग चाहिने, अनि म्यासेजलाई तिमीहरूले कमेन्टमा लेखेर मैले तिमीहरूको एउटा म्यासेज लेखेको मैले म्यासेज देख्छ त। तिमीहरू जस्तो त्यो लेख्ने त्यो के अरे त्यस्तो सहयोग चाहिने मान्छे कति हो कति हो। भिडियो बनाएर मायासलाई पैसा खायो भन्ने हालेछ राणाको बान खाते। यसको अनुहार हेर्दै चोर जस्तो छ यो मायासलाई। यसको मैले कुन बेला मैले यहाँ हेर्नु यो मायासलाई भत्तुवा मादर चोत, यो आफैमा बलात्कारी रहेछ कि यो मादर चोत कुत्ता। यसले अहिले कुरा बुझ्न आइसक्यो, यसले आफ्नै त्यो दिदीसँग सुतेर यो हिँडेको भन्दै यो मादर चोत खाते।
तर होइन दाइ, यस्तो के अब कसले होइन दाईको बारेमा यस्तो भन्न त हुँदैन, किनभने दाईले गरेर मैले पनि 1,20,000 उठाएर दिएको छ नि त होइन दाई, त्यो बहिनीलाई के 1,20,000 उठाएर दिएको छ त्यो बहिनीले।
अनि
अनि दाईको बारेमा यस्तो भन्दाखेरि म पनि ठ्याक्कै एउटा भिडियो देख्नु भए तपाईँको लाइभ छिरिहालेँ कि, अनि त्यसपछि म कल गर्छु भनेर तपाईँले म्यासेज गरिहालेँ नि त।
म्यामा चाहिने कुरा गर्ने हो नि त नि, त्यस्तो त्यो त्यस्तो खालको कुरा गर्ने हो।
नचाहिने कुरा त गर्नु हुँदैन। मैले अनि फोन गरेको दाइ रिसिभै गरेको छैन, कतिचोटि फोन गरिरहेको छु मैले।
त्यो एकछिन एकछिन एकछिन, यो विमललाई चाहिँ कल गर्छ भाइ, विमललाई के अरे नेपाली मन कस्तो साइलेन्ट बसेको तपाईँ यार, यता हेर्नु न,
हजुर
नम्बर सेन्ड गर्नु न।
नम्बर भन्नु न त्यहाँ।
को हो फेरि विमल भनेको चाहिँ? विमल अघिको भाइ?
विमल भन्ने यही भाइलाई, यो हात नभएको भाइलाई चाहिँ हामीले सहयोग गर्ने भनेर त्यो गरेको थियो के, यो तलपट्टि विमल भन्ने भाइ, यो भाइलाई चाहिँ कल गर्न एकचोटि, अनि त्यो भाइसँग कुरा गरौँ के।
ए
त्यो तल इनबक्समा नम्बर पठाएको भन्छ, त्यो कसरी एकछिन एकछिन ल म्यासलाई मेरो यो भाइहरू फेरि राणाको बानहरू फेरि चाहिए बेलामा फेरि यहाँ उमा पनि आउँदैन के, कहाँ मऱ्यो के यो म्यासलाई, यो के भन्छ रमेश कार्की र हाम्रो त्यो के अरे मगर भाइ,
ए हुन्छ दाइ, म
9767
ल त्यो नम्बर टिप
89
89
6331
6।
दुईटा 31।
ल लाउड स्पिकर गर नि। यो
तपाईँको नम्बर अहिले व्यस्त छ।
ओ त्यो मादर चुतले यो विमललाई फोन गरिरहेछ के, मैले त्यो
केही समयपछि
अँ
भिडियो मात्र हटाएर हुन्न मादर चुत, तैँले त्यो मलाई माफी मागेर भिडियो हाल्नु भने तँलाई मासलाई म भोलि केस हाल्दिनँ रहेछ भने अनि थुक्क भन् मासलाई खाते।
व्यस्त छ दाइ, व्यस्त छ, व्यस्त छ।
अझै गर अझै गर, यो यहीँ छ विमल, विमल मासलाई डुँडे फोन उठा।
मैले गर्दैछु दाइ।
केही समयपछि पुनः।
दाइ म वाट्सएपमा फेरि गर्छु है, वाट्सएपमा गर्छु तिनीहरू।
यो हो क्या यो भत्तुवा मादर चुत। फिटमिन भन्ने मान्छे अमेरिकामा बसेर यो डुँडेको नाममा चाहिँ पैसा उठायो, अनि पैसा उठाएर खाएर पैसा दिएन भन्छ राणाको बान। यो भिडियो अस्ति भर्खर हालेको मैले, यो भिडियो 5-6 दिनै भएको छैन यो भिडियो हालेको। यस्तो मासला कुल्लीहरू यार, यो कस्तो माया टुक्ने भतुवाहरू हुन्छ के मान्छे के। यो विमललाई गर्दा फेरि केटा फेरि झऱ्यो यार यो माया राम लक्ष्मण।
वाट्सएपमा हान्दैछ जस्तो।
एकछिन है, यो केटालाई चाहिँ गेस्टमा बोलाउनु पर्छ। यसले भिडियो बनाएर यसले त्यो गरेन भने यो मासले भतुवालाई त्यो मैले हेर्न कहाँ गयो राम लक्ष्मण फेरि नआएको।
त्यसको बाउको नम्बर हो भनेर हेरेछ त।
दाइ फोन लागेन भन्दैछ रमेश, त्यो नम्बर हो है त्यो भाइको नम्बर, यो विमलको नम्बर यहाँ विमल गेस्टमा छ नि, यो विमल भाइ होइन, त्यो अघि हालेको त्यो भिडियो त्यस्तरी हाल्ने हो त। अमेरिका बसेर सहयोग उठाएर सहयोग खायो भन्छ राणाको बान। हामी अहिले सिँगै भैँसी किनिदिँदैछ हामी मान्छे, अनि सहयोग चाहिने मायासला कुकुरहरू, मायासला लङ्गडेहरू, तिमीहरू त यहाँ लाइभमा आएर कुर्ने हो के, ढुकेर बस्ने हो भत्तुवा जस्तो भएर। अनि बल्ल तिमीहरूले गरेको म्यासेज देख्छ, एकचोटिमा चाहिँ 1000 जनाले म्यासेज गरेको हुन्छ, अनि मैले 1000 जनाको म्यासेज हेरेर बस्ने म म्यासेज मेरो काम छैन, म बेरोजगार हो। अनि अहिले कस्तो आरोप लगाएर पैसा, एकजनाले 1 रुपियाँ पैसा यो विमल भन्ने यो भाइको यो डुँडे भाइको नाममा चाहिँ कसैले एक सेकेन्ड एक सुका पैसा पठाएको छ, एकचोटि देखा त मलाई।
चाहिने मान्छे त्यहाँ आफूलाई चाहिँ त्यो के अरे सहयोग चाहिने मान्छेले त आएर दसौँचोटि यहाँ म्यासेज गर्न पर्यो नि त नि, गर्न पर्दैन, धाउन पर्दैन।
दाइ मैले भर्खर विमल भन्ने उहाँले चाहिँ फोन उठाएको कि अनि के के भन्दो रहेछ ऊ, खोइ के म नेट छ फोन के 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 यस्तो ब्ला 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 दिँदो रहेछ। ऊ फेरि बिजी।
यो विमल यहीँ गेस्टमा छ। विमल त्यो उतापट्टि त्यो केटासँग कुरा गरेर त्यो गरिस् भने मासलाई डुँडे म तँलाई पनि तिमीहरू दुईटालाई केस हाल्छु मासलाई राणा बानहरूलाई। फेरि विचार गर है, मैले भनिरहेको छु।
दाइ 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 एकैछिन बस्नु ल, म त्यो मान्छेलाई नै फोन गरेर हेर्छु ल नम्बरमा।
कल गर कल गर कल गर कल गर भर्खरै
यस्तो आरोप त मान्छेलाई लाउनु पर्दैन नि त नि।
मासलाई भलाइको जमान यस्तो आरोप लाउने हो मान्छेलाई? कुन चाहिँले मान्छेले पैसा दियो त्यस्तोरी? मैले कहिले पनि अरूसँग त्यो फेरि त्यसलाई फेरि यो भाइलाई फेरि मैले के भनेको छु भन्दा सहयोग गरौँ है भन्न भनेको छ, सहयोग गर्ने भन्न भनेको छैन, पैसा पठाउने पठायो भन्न भनेको छैन।
दाइ बिजी छ,
डायल गर्नुहोला।
यो दुईटा कुरा गर्दै, यो दुइटै कुरा गर्दैछ क्या अहिले त्यो सल्लाह गरेर।
दुवैजना बिजी छ।
यदि मैले
तपाईँले डायल
अहिले भनिरहेको छु, हेर भाइ विमल डुँडे भाइ,
राम्रो मुखले भन न।
पछि।
दाइ राम्रो मुखले भन्नु, यस्तो नगर्नु, राम्रो मुखले भन्नु,
मैले तिमीहरू दुइटालाई यत्राको राम्रो मुखले भन्ने, यस्तो होला राम्रो मुखले भन्ने हो।
नरिसाउनु नरिसाउनु दाइ, होस् नरिसाउनु, त्यस्तो भनेर नि के गर्नु।
सालाहरू यार, बिचरा झन् दुईटा हात छैन बिचरा यस्तो यार, इन्डियातिर कहाँ गएर गुमेर यस्तो एउटा घर बनाउनु लागेको मान्छेलाई चाहिँ लन्डन हामी सबै सहयोग गरौँ भनेको। त्यो कमेन्ट चाहिँ मैले कसरी हेर्ने कमेन्ट?
ऊ मेरो कल त त्यो भिडियो डिलिट गर्नु न।
डिलिट गर्ने कि के गर्ने भन त?
अनि तपाईँले यस्तो आरोप नै हाल्छ कि कति पैसा कसले भनेको तपाईँलाई?
नबुझिकन त्यस्तो भिडियो किन बनाएको?
यस्तो हो क्या कुरा, दाइले यत्तिकै कुरै नउ, यस्तो हो क्या कुरा सुन्नु न पहिला मेरो।
होइन नि त। अनि तपाईँले त्यो भिडियोमा त होइन यति सहयोग गरे बाबत उसले दाइले खाएको छ ब्ला ब्ला डट डट भनेछ नि त। अनि कसले पठाएको देख्यो, कसले खाएको देख्यो तपाईँले भन्नु त ल।
हो मैले दाइले कन्ट्याक्ट धेरै दिन नगर्दा कन्ट्याक्ट गरेको
हो अनि त्यसपछि अनि त्यो ल तपाईँले कसले भन्यो कि पैसा पठाएको छ भनेर कसले भन्यो भन्नु त?
यसले गरेको म्यासेज यहीँ छ जम्मा एउटा,
बनाउनु भएको थियो होइन, दाइले सहयोग उठाउँछु भनेर भिडियो बनाउनु भएको रहेछ होइन।
अँ
दाइ मेरो कुरा पनि सुन्नु होइन।
यहाँ हेर, यही एउटा म्यासेज यहाँ हेर ल।
म त होइन होइन ठिक छ ल, तपाईँ यहीँ भन्नु त एकचोटि, म लाइभमै छु, सुनाउनु त भन्नु त।
दाइ मेरो मैले लाइभमा सुनाइदिनु होइन, मैले नेट चलिरहेको छैन त्यो भएर होइन।
अँ
कुरा के हो भनेपछि हेर्नु दाइले मैले एउटा विमल उसको भिडियो बनाएर हालेको थिएँ होइन। त्यसपछि अनि उहाँ दाइले पनि भिडियो पुगेछ सहयोगको लागि, उहाँ भाइलाई हेल्प गर्नुपर्छ भनेर दाइले पनि भिडियो बनाउनु भएको थियो। उसलाई चाहिँ विमल राणालाई कन्ट्याक्ट गर्नु, मलाई मैले सहयोग उठाउँछु जति हुन्छ हामी गर्छौँ भनेर दाइले भिडियो बनाउनु भएको रहेछ होइन। मलाई पनि खुसी लाग्यो त्यो भिडियो हेरेर।
हजुर
अनि त्यसपछि मैले दाइलाई अनि म्यासेज गरेँ, दाइले कन्ट्याक्ट गर्नु भनेपछि मैले उसलाई विमललाई पनि ल दाइले सहयोग गरिदिनु भएको छ है, तपाईँलाई हेल्प हुन्छ कन्ट्याक्ट गर्नु होला भने विमल राणाले पनि कन्ट्याक्ट गर्नु, अहिलेसम्म कन्ट्याक्ट गरेँ, कन्ट्याक्टै भएन दाइसँग।
हजुर हजुर।
अनि त्यसपछि एउटा अस्ति मैले एउटा भिडियो बनाएर हालेँ, त्यो भिडियोबाट नि भएन, अनि कन्ट्याक्टमा आउनु भएन दाइ। अनि त्यहाँबाट आज मलाई अरूले के भन्यो भने चाहिँ अरूले पनि यसरी यसरी उहाँले सहयोग उठाउनु भयो त किन आएन तपाईँसँग, उहाँसम्म पुगेन त अहिलेसम्म दिनु भएन भन्दाखेरि मैले दाइलाई अनि कन्ट्याक्ट भएन म्यासेज गरेपछि अनि मैले भिडियो बनाएको हो होइन।
अनि जस्तै जस्तै एउटा कुरा मात्रै कि अब जस्तै ल इनकेस ल तपाईँले त्यस्तो भयो भने जस्तै तपाईँले पैसा खायो भनेर मैले हाल्यो भने तपाईँले कस्तो लाग्छ हो भन्नु त एकचोटि। मान्छेले त्यसरी ल कसले हो कसले
मैले भन्न खोजेको के हो दाइ, मेरो कुरा पनि सुन्नु न एकचोटि है, मेरो पनि सुन्नु न। मैले भन्न खोजेको के हो भनेपछि हो दाइ पैसा उठे पनि नउठे पनि एकचोटि कन्ट्याक्टमा आइदिनु मात्रै भन्न खोजेको हो क्या
दाइ भन्नु।
होइन लाइभमा आएर तैँले भाइ त्यही कुरा लेख्न सक्थेन लाइभमा आएर भाइ? म त्यत्रो हरेक दिन दिनमा दुईचोटि लाइभ बस्छु, तैँले लाइभमा होइन त्यो तैँले के लेखेको भाइ त्यो म्याच त्यो भिडियोमा के बोलेको त्यस्तो कि पैसा उठाएर खायो भनेर तैँले के भनेको त्यो कुरा भाइ?
दाइ। म लाइभमा गएको, मैले लाइभमा पनि भनेको होइन दाइ, पैसा उठ्यो कि उठेन थाहा होइन, तर तपाईँले पैसा उठाउँछु भनेर एउटा भिडियो बनाइसकेपछि पैसा उठ्यो कि उठेन उहाँलाई सम्पर्क गरेर उठ्यो भने उठ्यो, भन्नु भन्ने मात्रै हो क्या।
त्यसमा मैले पैसा उठाउँछु भनेको छ मेरो भिडियोमा? मेरो भिडियोमा मैले पैसा उठाउँछु भनेको छ कि सबैले सहयोग गर्नुपर्छ भनेको छ? मैले के भनेको छ त्यो भिडियो देखेको छ?
रोशन दाइ, हेलो रोशन ब्रदर, तपाईँ मिल्छ भने एकचोटि लाइभमा आइदिनु न, किनभने है
यो ठाउँमा कसैले 10 रुपियाँ दिनको लागि राल काट्छ भन्ने बित्तिकै बुझ्यो होला चाहिँ।
दाइ अहिले नेटै नचलेको भएर हो दाइ, नत्र म आउने अहिले गएर हेरेको अड्केको अड्के भएर म रिक्वेस्ट गरेको फेरि अड्क्यो, त्यो भएर म
किनभने यहाँ कस्तो हुन्छ भने कसैले पनि अब त्यस्तो मान्छेबाट त्यस्तो हुन चाहँदैन नि त, तपाईँले नि मिल्छ भने।
लाइभमा यो यसलाई लाइभमा त ओइ यो लाइभमा आइज, खुर्को लाइभमा जोइन हुन आइज त, लाइभमा आइज
है। हजुर सुन्नु न मेरो कुरा,
लाइफमा जोइन भएर कुरा गर क्या भाइ, यस्तरी अनि बनाएर हुन्छ र त्यस्तो हावा कुरा फैलाएर हुन्छ त
त। तेरो यहाँ भिडियो पोस्ट गरेर म निकालिहाल्छु नि।
म भिडियो त्यो बेलै डिलिट गरिदिएँ, दाइले झन् धम्की दिनुभयो।
मासु तेरो अर्को खाइदिने होइन, दिएर हिँड्ने हो क्या।
भोलि।
भिडियो डिलिटको कुराले हुँदैन भाइ, तँलाई म यो
हेलो
भिडियो डिलिट हुँदैन।
कुरामा यो
ब्रदर ठिक छ त। अब तपाईँले होइन अब हुन त अब तपाईँले नै रङ गरेको, किनभने अब त्यो मिल्छ भने त्यो डिलिट अहिले गरिदिनु न, भिडियो डिलिट बस।
पैसा खायो भन्ने कुरा गर्छ।
म डिलिट गर्न म अघि नै रेडी थिएँ दाइ, तर दाइले एकचोटि राम्रोसँग भाइ गरिदियो, लाइभमा आएर मेरो सरी भन्दै यो भन्दै, मैले त्यो होइन नि त दाइ, मैले
अनि तपाईँले लाइभमा तपाईँले गर्दै नगरेको कुरा सरी भन्दा चाहिँ के जान्छ हौ मान्छे, सरी भन्दा के हुन्छ त हौ?
त मुजीलाई चाहिँ कसले सोधा त्यस्तो भिडियो चाहिँ कसले हाल्नु लागेको थियो भन् त साला?
सरी भन्छु होइन दाइ, केही छैन, तर दाइले त्यसरी एकैचोटि आएर त्यो मलाई त्यो तँ सालले मुला यहाँ हो भनेर बोल्दाखेरि हामीलाई पनि त हुन्छ नि त दाइ।
हँ, यो विमल छ नि, यो विमलले गर्दा भएको यस्तो भएको क्या ब्रदर। यो विमल छ नि, यो विमल सालाले यसले उता कोअर्डिनेट भएर यसले हालेको के विमल छ नि, यो विमलले गर्दाखेरि हो।
ठिक छ, ठिक छ, ठिक छ, ल तपाईँले त्यस्तो भयो अहिले चाहिँ, ल अहिले चाहिँ मिल्छ,
होइन, सहयोग चाहिने मान्छे त हाम्रोमा आएर त
चाहिने मान्छेलाई
ठिक छ, ल
लाइभमा त लेख्न पर्यो
नि
मिल्छ भने मेरो रिक्वेस्टमा एकचोटि भिडियो डिलिट गरिदिनु मिल्छ?
नि त नि। त्यस्तो लेख्ने हो त।
तपाईँले ल गरिदिनु न है।
होइन दाइ, म गर्छु, तर दाइले चाहिँ के गर्नुभएको छ यसरी मलाई नाना थरी नराम्रो भन्नुभएको छ होइन, दुनियाँ धेरैले नम्बर दिएर मलाई फोन गरेर धम्की समेत यस्तो यस्तो दिनुभएको छ भने दाइ अहिलेको जमाना धम्की
Hello hello, excuse me, excuse me brother, तपाईँले धम्की नै
त मुजीलाई personal life interfere हुने कुरा गर्छस् मुजी,
भाइ राम लक्ष्मण
दिएको
सामैसँग के हाल्ने हो?
भाइ, त्यो धम्की मात्र होइन, त्यस्तो कुरा हावा कुरा फैलाउँदा त तिमीलाई जे पनि उयो सजाय हुन सक्छ, यो कुरा बुझेको छौ कि छैनौ
धम्की नै दिने कुरा चाहिँ नगर्नु कि धम्की त कसले अहिलेसम्म कसैले धम्की नै दिएको छैन नि। तपाईँले मात्रै म को हो भने एकचोटि चिनेको छु एकचोटि,
फिटमेन दाइले नै
तिमीले? हावा कुरा त्यस्तो यस्तो
अनि धम्की कुरा चाहिँ यहाँ किन गर्ने?
होइन यो तपाईँले भनेको छैन, मैले फिटमेन दाइले
फैलाउने हो त तिमीले?
मैले अहिलेसम्म राम्रोसँगै कुरा गरिरहेको छु नि, राम्रोसँग कुरा राम्रोसँग भन्नु मिल्छ भने गरिदिनु नि त, किन यस्तो नराम्रो बोल्नु भनेको नि त।
नै मलाई होइन दाइ, लाइभमा चलाइदिनु होला, मेरो लाइभ नचलेर अहिले होइन,
होइन, त्यस्तो खाले नेगेटिभ सेन्स चाहिँ तिमीले किन राखेर त्यस्तो खाले
अँ
मैले भनेको भिडियो डिलिट गर्छु, तर दाइले पनि मलाई जुन एउटा
नेगेटिभ भिडियो चाहिँ किन बनायो त भाइ? त्यो यदि हुँदै नभएको कुरा त्यो भिडियो कतिजनाले हेऱ्यो,
नराम्रो तरिकाले ऊ भन्नुभयो क्या, अनि मलाई पनि नराम्रो लाग्यो।
मैले भाइ तँलाई
कतिजना
ठिक छ,
राम्रो तरिकाले
भिडियो हेर्ने चाहिँ
ठिक छ ब्रदर, मिल्छ
होइन भाइ,
भोलिको दिनमा
भने भिडियो चाहिँ डिलिट गरिदिनु।
यो कुरा
दाइप्रति चाहिँ कस्तो खाले चाहिँ
नराम्रो म दाइलाई
राम्रो तरिकाले
एउटा सन्देश
मैले
होइन।
जान्छ, त्यो बुझेको छौ तिमीले कुरा?
भन्दैछु, दाइलाई पनि नराम्रो नभन्नु, राम्रो उयोबाटै जानु भनेर मैले भन्दैछु कि दाइलाई पनि ल।
यसले त पैसा खायो भनेर त्यो पैसा उठाएर खायो, उसले दिएन त्यस्तो भनेछ यसले भिडियोमा यार।
होइन मैले हो त्यही भने दाइ, हामी किन बिचमा पर्ने तपाईँ, हामी एउटा उ गरेर आएको मान्छे, हामी विवादमा किन पर्ने दाइ? मैले दाइलाई अघि नै पनि भने हो क्या
अनि पो त म त रियल कुरा गर्दैछु होइन ब्रदर।
भाइ कुकुरले जस्तो त्यो बोली फेर्ने काम नगर भाइ।
मैले होइन, म यहाँ अहिले लाइभ पनि छ, सबै छ।
ल तेरो भिडियोमा तैँले के भनेछ तैँले याद छ?
मैले दाइको थ्रुबाट नि एकजना बहिनीले मैले होइन गर्छु भनेपछि दाइले गर्नुहुन्छ कि, किनभने 1,20,000 दाइको थ्रुबाट मैले उठाएर दिएको छ नि त।
कि भाइरल हुनलाई चलाएको हो भाइ राम लक्ष्मण भाइ?
सो मैले यस्तो म लाइभमा अहिले देख्दाखेरि मलाई ओ दाइले यस्तो गरेको मान्छेले किन यस्तो भन्दैछ मान्छेले भनेर म त्यो गर्न नसकेर म आफैले आफैले तिमीलाई कल गर्दैछु कि। So that's why.
दाइ, तपाईँले गर्नुभयो एउटा
फिटमेन्ट ब्रदर के गरौँ भने नि सुन्नु है, यो कुरो
अँ अँ
त्यो हुन्छ। मैले पनि कसैले सहयोग, मैले पनि त्यही दाइले
यो छ नि, यो हाम्रो सहयोग उठेको यो
अँ
गरेको काम गरेर हिँडिरहेको छु होइन, मलाई पनि कसैले त्यो नराम्रो पैसा खाएको मलाई पनि नराम्रो लाग्छ दाइ।
मुजीलाई दिने होइन, यो हामीले सहयोग अझै उ गरेर अर्को ठाउँ गर्ने हो, हामीले अर्को ठाउँ दिने हो, यसलाई क्यान्सल
तर
हो हो
गरिदिने हो,
भाइ
हो,
यसलाई क्यान्सल गर्ने हो।
सहयोग उठेकै छैन भने, सहयोग उठेकै
त्यही भएर अहिले बरु
उठेकै छैन त अनि के
छैन, कसैले
यो तपाईँ
सहयोगै
गरेकै
भुत्रो कुरा गरेको
छैन,
छैन
थियो यसले? के भनेको थियो
भिडियो
उठेकै छैन क्या,
यसले?
डिलिट नगरे पनि प्राइभेट गरेर
कसले सहयोग गरेको छ यहाँ?
सहयोग त उठाएकै छैन।
राख्न सक्नुहुन्छ होला नि त, प्राइभेट गर्नु न
अनि
कसैले
त।
उठाएकै छैन अनि
सहयोग उठाएको
पैसा
मैले भने मलाई
छैन,
पठाएको छैन, पठाएको
विवाद नै पर्ने छैन,
लाज हुँदैन तँलाई?
छ भने देखाओस् न।
मैले तपाईँले भन्नुभयो वा दाइले अघि नै भनेको थिएँ म भिडियो त्यति बेला डिलिट गरिदिएँ हुन्छ दाइ, म सरी भन्ने, तर दाइले भन्ने तरिका
सहयोग उठेको भए पाएँ भन्नु, सहयोग
भाइ तेरो करण चिलाएको
अलिकति नराम्रो
उठाएकै छैन त
छ,
मलाई उ गरेर
अनि
तँलाई पछि तँसँग
भन्नुभयो, त्यही भएर मैले रिसान्छ भनेर
कसरी सहयोग गर्ने?
भेटघाट हुन्छ यो कुरामा के।
नगरिदिएँ दाइ।
हुन्छ हुन्छ, ठिक छ, अहिलेलाई प्राइभेट गरिदिन्छु न मेरो रिक्वेस्टमा ल, प्लिज ब्रदर प्लिज है,
हुन्छ दाइ, हुन्छ,
प्राइभेट गर त्यो भिडियो हटा तुरुन्त, यो टुडेलाई सहयोग हुँदैन।
प्लिज, एकदम एकदम बिग रिक्वेस्ट, एकदम किन त्यो झगडा सगडा किन गरिरहनु,
मुलङ साला
होइन, सहयोगै उठाएकै छैन, कसरी चाहिँ अनि यो मान्छेले यस्तो कुराहरू
एकदम रिक्वेस्ट गर्छु, भिडियो चाहिँ प्राइभेट गरिदिन्छु न ल।
उठाएकै छैन, हामी गर्ने
गर्नु?
म प्राइभेट होइन दाइ, म डिलिटै गरिदिएँ ल, हुन्छ ल।
भयो भने क्यान्सल के, यसलाई हुँदैन क्या अबदेखि।
Okay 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 okay
तर यस्तो दाइ पछि गएर त्यो भाइले यस्तो गरेको थियो, फेरि त्यो दाइले यस्तो गरेर मैले उ गरेर त्यो दाइले त्यस्तो भिडियो गर्नुभयो भने फेरि अझ म अब हुन्छ नि।
डिलिट तुरुन्त गर भाइ, अनि यहाँ लाइभमा यहाँ फलो गर है, यहाँ फलो गर। यसको मान्छे कहाँ
okay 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 brother, okay okay, thank you thank you. मलाई चाहिँ नराम्रो नसोचिदिनु होला है, माया छ ल, डिलिट गरिदिनु ल।
यस्तो कुरा हावा तिमीलाई भाइ एकचोटि लाज हुँदैन तिमीलाई कि अब दाइलाई चलाउँदा चाहिँ तिमी भाइरल हुन्छौ भन्ने सोचाइले तिमी चाहिँ के हो
हुन्छ, फिटमेन दाइले पनि सुन्नु भएको छ भने भनिदिनु होला, मैले भिडियो उ गरिदिन्छु,
हस् हस्, दाइले
त?
अघि नै गरिदिन्थेँ तर
होइन होइन ब्रदर, दाइले सुनिराख्नु
तेरो
अहिले त सारालाई त्यही भएको छ नि त, फिटमिनलाई चलायो भने चाहिँ भाइरल हुन्छ भन्ने सबैको कन्सेप्टै त्यही रहेछ क्या।
भएको छ, सबै सुनिराख्नु भएको छ, मेरो लागि त्यो गरिदिनु दाइले नि भनिराख्नु भएको छ ल।
हुन्छ दाइ, हुन्छ हुन्छ, म गरिदिन्छु।
यसलाई भाइरल हुनु मन छ क्या,
हस् हस्, माया छ एकदम, हस्
यसले सुरुमा
यसलाई भाइरल हुनु मन
हस्,
पनि यसले
लागेको।
thank you.
Video कसरी बनायो सुरुमा? एकजना फिटमिन भन्ने मान्छे रहेछ, फिटमिन भन्ने मान्छे रहेछ, कहाँ विदेशमा कहाँ बस्छ, अमेरिका कहाँ बस्छ थाहा छैन रे।
सुन्नुभयो नि दाइ?
भतुवा माछाले जोगी तँलाई थाहै छैन भने तैँले त्यस्तो कुरा बोल्ने हो?
ल
लास्टमा मात्र यसले दाई भनेको छ कि, यसले लास्टमा मात्र। त्यो हो तरिका बोल्ने मान्छेको।
यसले एकचोटि सोचेर बोल्नु नि भाइ, तैँले यो के नसोचिकन ल हामीले सहयोग गरे पनि होइन, त्यो एउटा राम्रै मान्छेलाई सहयोग गर्नेछौँ, तर यस्तो हामीले त्यो
दाइ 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 दाइ,
अँ
सहयोगको वातावरणै बनाएका छौँ भने तिमीले चाहिँ कुन कन्सेप्टले चाहिँ भिडियो बनायो क्या?
अहिले भर्खर भनेको छु भिडियो चाहिँ डिलिट गर्छु होला, नेट चल्यो भने ल।
कि अब उहाँ दाइलाई चाहिँ चलायो भने चाहिँ म पनि भाइरल हुन्छु भनेर तिमीलाई पनि कोहीबाट चाहिँ एउटा अराजक तत्त्वहरूले चाहिँ तिमीलाई के घुसपेसमा यस्तो
पैसा उठाएर होइन, एउटा के आधारमा चाहिँ यसले पैसा उठाएर खायो भन्दै भन त, यसले के आधारमा भन्यो त?
हो त्यही हो त नि दाइ के, त्यो त्यसले पैसा उठाएर
भिडियो बनाएर हाल भनेर अराएर तिमी पनि भाइरल हुन आएको हो कि भाइ?
उचालेको
खायो भनेर त्यहाँ भनिरहेछ त। अनि त्यो सहयोगको पैसा दिएन उठाएर खायो भनेर त्यस्तो भनेछ।
उचालेको
सहयोग चाहिने मान्छे त आएर कमेन्ट लेख्ने हो नि त नि। कमेन्ट लेख्ने मेरो बोर्डमा हुने यत्रो मोडरेटर छ, मोडरेटरलाई म्यासेज पठाउने हो। मैले मेरो मोडरेटरलाई चाहिँ मैले किन राखेको थाहा छ नि, मेरो हो यस्तै मान्छेहरूको चाहिँ म्यासेज मोडरेटरलाई गर्ने हो। अनि मोडरेटरले मलाई भने पछाडि मैले गर्ने हो त्यो काम। मोडरेटर भनेको मेरो टिकटकको म्यानेजर हो।
होइन म त
कुरा बुझ्दैन।
म त यसरी खाएको भन्ने त्यो देख्ने बित्तिकै म पनि लाइफमा छिरिहालेँ कि, किनभने मलाई थाहा छ नि त दाइले एक एक रुपियाँ पनि त्यो गरेर पठाउनु भएको छ कि अस्ति नै एकजना बहिनीलाई हेल्प गर्दा नि एक एक रुपियाँ पनि।
त्यो भिडियो चाहिँ त्यसले के भनेर बनाएको त नि के भाइ के त्यो के मलाई रिस उठेको त्यो हो के भिडियो किन बनाएको त्यस्तो चाहिँ?
अनि यसलाई के भन्छ भने फिटमेन्ट भन्ने मान्छे अमेरिका बस्छ, त्यो पनि थाहा छैन साला।
भिडियो बनाउनु नै यो मान्छेको एकदम गल्ती हो क्या, एकदम धेरैभन्दा धेरै गल्ती भनेको भिडियो
अब त्यो यो छ नि, यो विमल भाइ छ नि, यो विमल भाइसँग प्रत्यक्ष सोधेर बनाउँदाखेरि सही कुरो यसरी खायो दिएन भनेर भनेको भए त हुन्थ्यो, त्यो पनि छैन। यो विमल भाइमा कुछ छ, यो भाइले प्रश्न पारेर बोल त भाइ, तिमी नअड्किकन तिम्रै कुरालाई लिएर यहाँ उसले त्यो मान्छेले होइन, तिमी प्रश्न उठ है, प्रश्न कुरा गर तिमी लाइभमा आएर।
हो यो विमललाई चाहिँ फोन गर के राम, अब अर्को नम्बरबाट फेरि त्यो अर्को नम्बरबाट यो विमललाई फोन गरेर अनि विमललाई बोल्दा विमल बोलेको सुनौँ फेरि।
विमललाई बोलाउँदा दुईजना बोलेको सुनौँ त,
अनि दुईजना त बोल्न त मिल्दैन त दाइ, कसरी मिल्छ?
लाउड स्पिकर गरेर बोला।
म यता यहाँ लाइभमा त्यो गर्दिनँ दाइ।
बोलेको सुनौँ।
होइन होइन, विमललाई चाहिँ नम्बरमा कल गर्न तैँले अनि फेरि सुना न यता, त्यो अर्को भत्तुवा त भागिहाल्यो होला नि।
होइन डिलिट गर्नुहुन्छ त्यस्तो किन
होइन भिडियो डिलिट गरे पनि यहाँ त्यो कुराले नराम्रो इमेज बनायो नि त नि भाइ के।
एउटा इमेज चाहिँ हो त्यो मैले भनेको, त्यो भिडियो अहिले फलीमा कुदेको छ।
यहाँ सुन्नु, त्यसले भिडियो डिलिट गरेर हुन्छ? डिलिट होइन, त्यसलाई माफी माग्नुपर्छ, माफी माग्नुपर्छ त्यहाँ, माफी मागेर अर्को भिडियो बनाउनुपर्छ त्यसलाई,
त्यो भिडियोले कस्तो खाले एउटा सन्देश गर्यो,
यहाँ नि एउटा कुरा सबैले
त्यो कुत्तालाई
एउटा
बुझ्नुपर्छ कि सहयोग
माफी मागेर अर्को भिडियो बनाउनुपर्छ
सहयोगी मनको भावना
भन्ने बित्तिकै
त्यसले।
भएको दाइलाई चाहिँ एउटा
कसै मान्छेले
दाइ?
गर्दै नगरेको काममा चाहिँ
हेल्पै गर्दैन।
विमल दाइ
प्रति कस्तो खाले चाहिँ एउटा त्यो सन्देश गयो
हजुर
हजुरको नेट स्लो
भन्ने त रामलक्ष्मण भाइले त त्यो त
अँ त्यो विमलको कुरा सुनौँ त एकचोटि।
छ जस्तो छ, एक दुईवटा शब्द लाइभमा भनिदिनुहोस् भन्दै हुनुहुन्छ, एक दुईवटा मिल्छ भने भनिदिनु न।
बनाउनु भन्दा अगाडि 10 चोटि सोच्नु पर्थ्यो नि त।
भाइ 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 सुन त,
यस्तो हावा कुरा गरेर जाने भाइ तिमीले।
यसो सुन्नु न, लागेकै भन्दा पनि म अरूको घरमा आएर अघि अरूको मोबाइललाई हटस्पट छोडेर म गाउँमा छु, नेटै चल्दैन। अब बजारमा भोलि जान लागेको छु,
ए हजुरको हजुर
अनि त्यसलाई चाहिँ भिडियो के भनेर बना भनेको भाइ तैँले?
भोलि 2 बजीतिर बरु म हजुरहरूसँग सबैसँग कन्ट्याक्ट गरेर कुरा गर्न सक्छु है।
त्यो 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 भिडियो के भनेर बना भनेको भन्न सोध न, सोध।
हुन्छ। भिडियो तपाईँले बनाउनु भनेर बनाएको हो उहाँले, के अरे रोशन सरले।
अब मैले चाहिँ के भनेको भने अब दाइलाई धेरैचोटि म्यासेज गरेको, दाइले हेर्नु भएन, त्यसपछि म दाइसँग यो म्यासेज पुगोस् भनेर बनाएको। त्यस्तो नराम्रो पनि उहाँलाई केही पनि भनेको होइन, गाली पनि गरेको थिइनँ, अनि केही पनि भनेको।
यस्तो यस्तो होइन नि त, यस्तो हो नि त विमल दाइ, कस्तो भन्दा नि अब पैसा खाएको।